हेलो एभ्रिवान, आजको हाम्रो यात्रा रहेको छ विराट चोकदेखि इटहरी धरान हुँदै भेडेटारसम्मको र विराट चोकमा भएको स्मार्ट एजुकेसन सेन्टर र इटहरीमा भएको एडुटेक कलेजको सहकार्यमा स्मार्ट एजुकेसनमा चाहिँ एससी दिएर पढिरहेका भाइ बहिनीहरूलाई आज रिफ्रेसमेन्टको लागि घुमाउन लिएर जाँदैछौँ। र आज हामी सबैभन्दा पहिला धरान जानेछौँ, धरानको पार्क घुम्नेछौँ र त्यसपछि मात्र हामी भेडेटारतिर जानेछौँ। र सम्पूर्ण भाइ बहिनीहरूको क्रियाकलापहरू आजको भिडियोमा समेटिनेछ। र यहाँ मैले गफ सुनाउन सकिनँ सरसँगको, किनभने हाम्रो बसमा चाहिँ म्युजिक बजिरहेछ, कपिराइटको कारणले गर्दाखेरि मैले सुनाइनँ। तर भाइ बहिनीहरूको बसभित्र को क्रियाकलापहरू भने म देखाउन चाहन्छु। अब विशेष गरी पछाडि दुईजना भाइहरू चाहिँ मस्त नाचिरहेका छन्। उनीहरू म्युजिक बज्ने बित्तिकै नाच्न थाल्छन्, फेरि रोकिन्छन्, फेरि नाच्छन्। पछाडि बहिनीहरू बसेरै भए पनि गीतमा मस्त झुमिरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ, हेर्दाखेरि सानो भाइ छ, तर भाइ चाहिँ एससी दिएर अब 11मा पढ्नको लागि तयारी अवस्थामा छन् भाइ पनि। र लगभग अब चाहिँ हामी बसलाई पार्किङ गरेर धरानको श्रम संस्कृति पार्कतिर जाँदैछौँ। र अब भाइ बहिनीहरू कति चाहिँ अब क्यामेरा देख्ने बित्तिकै अगाडि आउँछन् होइन, कति भने अब क्यामेरा देखेपछि साइड लाग्छन्, भर्सक क्यामेरामा नदेखियोस् भन्ने हुन्छ भने कतिलाई चाहिँ क्यामेरामा म देखिनँ कि होइन भनेर चाहिँ क्यामेरा अगाडि आउने पनि हुन्छन्। सबैको आफ्नै ग्रुप छ, हेर्नुहोस् न यहाँ कोही अगाडि कोही पछाडि, कोही क्यामेरा देख्ने बित्तिकै हाई गर्छन् होइन, स्माइल दिन्छन्। यस्तै छ अब अहिलेको जेनेरेसनहरू अब भर्सक क्यामेरा अगाडि आउने खालकै हुन्छन्। अब पछाडि दुईजना छ मस्त गफिँदै आउँदै हुनुहुन्छ र बिचरा म्याम एक्लै पर्नुभएछ, म्याम चाहिँ एक्लै हिँड्दै हुनुहुन्छ। र सबैभन्दा गजबको ल हेर्नुहोस् त, यहाँ केटी सरको आफ्नै ग्रुप छ, मस्त विद्यार्थीहरूलाई फकाउँदै हिँडाउँदै हुनुहुन्छ, किनभने बस पार्किङ गरिसकेपछि एकछिन हिँड्नु पर्यो। अब यहाँ फेरि हाम्रो मोटु भाइ, त्यसै गरी गुरुहरू आउँदै हुनुहुन्छ र अर्को एकजना भाइ चाहिँ अब पछाडि छन्।
SDS garden,
अब चाहिँ हामी यो garden छिरिसकेका छौँ।
SDS rock garden.
बाँकी दृश्यहरू अबको भिडियोमा तपाईँले मजाले हेर्न सक्नुहुन्छ।
बिस्तारै खेल, बिस्तारै बिस्तारै।
तिमी नबसी कि?
झुन्डिने हो तलबाट, हो त्यसरी झुन्डिँदै झुन्डिँदै जाने हो। एक एउटा हातले हात सार्दै जाऊ न, हात सार्दै।
तपाईँले यो धरानको एसडिएस रक गार्डनमा छिर्नको लागि 35 रुपियाँ तिर्नुपर्छ। र यो गार्डन चाहिँ यस्तो बनेको छ, बिचमा खोला छ, खोलाको साइडमा यस्तो खेल्ने बस्ने आरामले डुल्ने होइन, त्यसै गरी मजाले प्लान्टेसनहरू पनि गरेको छ, मजाले पार्क बनाएको छ भने। त्यसपछि तपाईँले त्यो पारी देख्नु भएको चाहिँ त्यो फेरि छुट्टै श्रम संस्कृति पार्क, त्यो अर्कै क्षेत्र हो। र त्यहाँनिर जानुभयो भने त्यहाँ छिर्नको लागि तपाईँले 20 रुपियाँ तिर्नुपर्ने हुन्छ र त्यहाँबाट तपाईँले माथिसम्म खुल्ला क्षेत्रसम्म पुग्न सक्नुहुन्छ। सबै प्लान्टेसन गरिएको छ। यो चाहिँ तपाईँले अहिले यहाँ देखिरहनु भएको चाहिँ एसडिएस रक गार्डन हो। तपाईँहरू पनि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, मजाले तपाईँ यहाँ बसेर टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। ए तिमीहरू कहाँ हिँड्ने फेरि उता? लु हिँडिहाल, हिँडिहाल, उता जाऊ, उता पारीतिर जाऊ।
त्यहाँ बराबर जानुपर्छ ल भाइ। अनि
तिमीहरू गएकै छैन त्यहाँ?
कति गते उसको चाहिँ 5 गते 6 गते पुरा कण्ठ, मेरो चाहिँ कहिले यता।
अहिले चाहिँ हामी धरानको रोयल किचनमा छौँ र विद्यार्थी भाइ बहिनीहरू चाहिँ यहाँ खाना खाँदैछन्। खाना खानको लागि पुरै लाइनमा बसिरहेका छन्।
घुम्ने गरिहाल्छु अनि फेरि
होइन सर, भोक लागेको छैन नि?
दोस्रो एकदमै भोक लागेको छ। पहिले चाहिँ हाम्रो विद्यार्थीहरूलाई अगाउँदै खुवाएर उनीहरूलाई खुसी बनाएर मात्रै रलफल रह्यो भने खाने मेरो बानी भएकोले यो भोकलाई एकछिन कन्ट्रोल गर्दै उनीहरूलाई सहजीकरण गर्दैछु।
अघि भर्खर कुरकुरे खाँदै हुन्थ्यो।
त्यो विद्यार्थीहरूले यस्तो मायाले दिएको नि त। मोटो घाटो भयो भने चाहिँ लाइन दिनु पाइँदैन है।
अब भने हामी एकदमै चिसो ठाउँ भेडेटारमा आइपुग्नै लाग्यौँ र अब भेडेटारमा भाइ बहिनीहरू चाहिँ लगभग 2-3 घन्टा मस्त घुम्नेछन्। हामी पनि अब चिसोमा एकदम रमाउनेछौँ, बस्नेछौँ, भिडियो फोटोहरू खिच्नेछौँ। र यो भिडियोको अन्तिममा चाहिँ एडुटेक कलेज इटहरीले प्रायोजन गरेको केही पुरस्कारहरू हामी क्विजद्वारा चाहिँ भाइ बहिनीहरूलाई वितरण गर्नेछौँ, त्यो पनि पुरा हेर्नुहोला है त।
सरले हामीलाई केही क्वेसनहरू सोध्नुहुन्छ हेर्नु है, समग्रमा क्वेसन सोध्नुहुन्छ सरले। हामीले यो गेम चाहिँ तल हामी क्याफेमै जहाँ हामी खाना खान्छौँ त्यहीँनिर गर्ने भन्ने हामीले प्लान गरेका थियौँ। त्यहाँ हामीले एकदम ढिलो भइसकेको हुनाले हामी यो ठाउँसम्म आएको छौँ। अब हजुरलाई नै मैले भने क्वेसनहरू गर्नुको लागि।
क्वेसन चाहिँ नेपालीमा भन्नु, इङ्ग्लिसमा अलिक।
ल
ल यो आइको क्वेसनको हात उठाएर एन्सर दिनु। सरले क्वेसन सोध्नुहुन्छ, सरले क्वेसन सोध्नुहुन्छ, एकजनाले हात उठाउने अनि फ्याट्ट भनिहाल्ने, जसले पहिले भन्छ त्यसले प्राइज पाउँछ
तिमीहरू किन बसेको न?
यिनीहरूले नमिलाएको चाहिँ हामीले भन्न पाउने कि नपाउने?
होइन? अनि नमिलाएको अडियन्सले भन्छ, फेरि अडियन्सले लाला नि टी सर्ट फेरि।
देखाएर
अडियन्स हामी छौँ त।
ल सुरु है।
ओके ल, सबैभन्दा पहिलो क्वेसन प्रश्न यो हो, उत्तर
त्यसो भ्लग पनि हुन्छ।
उमेश सर कसले भन्छ तपाईँ फर्स्ट गर्नु है।
ल नेक्स्ट क्वेसन।
ल
अनि सी आउँछ भने नपढ्यो भने के आउँछ?
कालो अक्षर भैँसी बराबर।
ए पढ्यो भने बी, बी पढ्यो भने सी आउँछ भने नपढ्यो भने के आउँछ? क is correct. एकछिन त्यही बस्नु।
नेक्स्ट एकदम इजी क्वेसन हो हैन, इंग्लिशमा छ ल। What is the difference between A and B?
सुरुमा आउँछ त्यही भएर फरक पाउँछ।
Vowel letter, B consonant letter.
Right. ल भाइ आऊ।
चिटर। 500मा किनेर 200मा बेच्दा घाटा हुन्छ कि नाफा हुन्छ? 40 cup of one fell down but no answer 39. What is the correct answer? Wrong answer. हजुर, मैले नि भनिरहेको छु 3 answer is correct.
3 कसले भन्यो? भाइले।
ल अब टी सर्टको लागि है। ल भन्नु
नेपालीमै भन्छु।
ल नेपाली
खाली बास्केट भर्नको लागि कतिवटा एप्पल चाहिन्छ?
ल सुरु गर्नु।
नेपाल र इन्डियाको बोर्डरमा गएर कुनै पनि गाईले बच्चा जन्माउँछ भने त्यो बच्चा कसको हुन्छ? कालो चस्मा नसुनी भाइलाई दिनु लाउनु भाइलाई। गाईको
बच्चा त गाईको हुन्छ नि त, इन्डिया नेपालको त
बच्चा उताको अनि इन्डियाको, माउ नेपालको।
ल नेक्स्ट क्वेसन है।
ओके ल नेक्स्ट क्वेसन। एडुटेक कलेजमा कुन कुन फ्याकल्टी छ अथवा कुन कुन सब्जेक्ट पढाइ हुन्छ?
हिँड्न आँट्यो।
भन्दै जाऊ।
भन।
एकजनाले भने एकजनाले
चारटा छ भन्थ्यो अनि भन न।
होइन बेस हुँदैन नि त सर,
पढेर केटाहरू त उडाइ
ल अब टी सर्टको लागि फेरि जसले मिलाउँछ।
तिनवटा यस्तो नम्बर भन्नुहोस् जुन नम्बर जोड्दाखेरि त्यसको योगफल जति हुन्छ मल्टिप्लाई गर्दाखेरि पनि त्यति नै हुन्छ।
सुन है,
1 2 3 मैले भनिसकेँ त।
यहाँ आऊ, यहाँ।
पुनुले भन्यो।
ल अगाडि आऊ।
यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। डायरी र टी सर्ट साथीलाई भन्नु ल।
इङ्ग्लिसमा कि नेपालीमा भन्नु? यदि आइतबार पछि बिहिबार आउँछ भने वैशाख पछि के आउँछ?
आइतबार पछि बिहिबार कसरी आउँछ? आइतबार पछि बिहिबार आउँछ।
भदौ करेक्ट एन्सर।
कसले भन्यो?
मैले भने।
भदौ भनेको हात उठाउनु त।
उसले पाउँदैन, उसले पाउँदैन।
कसले भदौ भन्यो?
कसले भन्यो भनेको अगाडि आऊ।
लजाइरहेको छिन् होइन कि क्या मैले भनेको भनेर।
ल लास्ट क्वेसन।
यदि 10वटा कपडा सुक्न 1 घन्टा लाग्छ भने 20वटा कपडा सुक्न कति घन्टा?
यसका साथै आजको लागि क्विज पनि सकियो र अब भने अन्तिममा स्मार्ट एजुकेसन सेन्टर विराट चोकका डाइरेक्टर एन्ड प्रोप्राइटर खगेन्द्र सरको कुरा पनि सुन्नुहोस् ल।
नमस्कार, म चाहिँ Khagendra Timsina, smart education centre विराट चोकको प्रोपाइटर डाइरेक्टर पनि हो। सँगसँगै आज चाहिँ हामी विशेष गरी यो एसईई दिएर बस्नुभएका भाइ बहिनीहरूको लागि हाम्रो यस स्मार्ट एजुकेसन सेन्टरले चाहिँ विभिन्न ब्रिज कोर्स, कम्प्युटर कोर्स र इङ्ग्लिस ल्याङ्ग्वेजहरूका क्लासहरू चलाइरहेको थियो र सँगसँगै विद्यार्थीहरूलाई क्लास सँगसँगै विभिन्न किसिमका एउटा इन्टरटेनमेन्ट गराउनुपर्छ, रिफ्रेस गराउनुपर्छ भन्ने कुरालाई मध्यनजर गर्दै हाम्रा इन्स्टिट्युटमा पढ्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई लिएर आज हामी धरानको यस श्रम पार्कमा आएको छौँ र हामीलाई आज यो विद्यार्थी यहाँ लिएर आउनको लागि सहयोग गर्नुभएको छ हाम्रो एयुटे कलेज इटहरीले। विगत केही वर्षदेखि हामीलाई सधैँ विद्यार्थीहरूलाई यो रिफ्रेसमेन्ट गराउनको लागि, विद्यार्थीहरूलाई घुमाउनको लागि हामी फन्ड अफिसबाट विद्यार्थीसँग लिँदैनौँ र त्यसको लागि सम्पूर्ण आजको यो घुमाउने, यहाँ भिजिट गराउने देखि लिएर खानादेखि लिएर बसको व्यवस्थापन सबै गर्नुहुने हाम्रो इटहरी एडुटेक कलेजलाई पनि म धन्यवाद दिन चाहन्छु।